तपाईँको र मेरो मात्रै कुरा बाँकी रह्यो, के छ त नि विचार तपाईँको?
अस्ट्रेलियाको केटा भएपछि त ओके छ, हुन्छ मेरो तर्फबाट।
होइन, मेरो फेरि अब उमेर अब अलि
हाम्रो बुवाभन्दा त्यही 5-6 वर्ष कान्छो त हुनुहुन्छ नि, केही फरक पर्दैन।
त्यही त नि, फेरि बच्चा बच्चीले हजुरबा सजुरबा भन्ने होला नि।
ए भन्दैन कसैले नि, केटा अस्ट्रेलियाको हो नि।
अँ त नि, अब अरू सबै कुरा भयो के अरे होइन।
हजुर।
त्यो केटा अस्ट्रेलियामा छ भनेर त बिहा गर्नु खोज्नु भएन नि।
होइन, त्यस्तो पैसाको लोभ छैन मलाई।
मेरो एकचोटि फेरि डिभोर्स भइसक्यो हो, केटी लिएर गएको हेर्नु, उहीँ अस्ट्रेलियामै डिभोर्स भनेको अर्को नयाँ केटा पाएर।
डिभोर्स भए पनि केही फरक पर्दैन। मैले नि तपाईँको लागि एउटा केटा छोड्दैछु।
के छोड्दैछु रे?
के होइन, मैले घर परिवार छोड्दैछु हजुरको लागि भनेको।
ए, म मन पऱ्यो नि तपाईँलाई।
एकदम मन पर्यो। अब अस्ट्रेलियाको पिआरवाला भएपछि त मन परिहाल्छ नि।
त्यही त नि, अब बिहे गरेर फेरि हामी फेरि अस्ट्रेलिया नै जाने हो, अलि दुःख गर्नुपर्छ फेरि।
अस्ट्रेलिया गएपछि त दुःख गरिहाल्छु नि, हजुरसँगै गएपछि त।
भाँडा मान त आउँछ होला नि तपाईँलाई फेरि?
आउँछ आउँछ।
आउँछ?
हजुर।
त्यही त नि, फेरि त्यति नजाने फेरि अलिक गाह्रै पर्छ जानलाई।
होइन, आउँछ भाँडा मान्न त।
अनि अरू भन्नुहोस् के छ मेरो बारेमा? केही सोध्न पर्ने, केही जान्न पर्ने केही छैन नि अरू केही?
अस्ट्रेलियाको पिआरवाला भएपछि त अब त्यस्तो मलाई त अरू सोध्नु पर्ने केही पनि छैन।
त्यही त नि, अब मान्छे फेरि उमेर फेरि अलिकति धेरै नै फरक छ हाम्रो।
जम्मा 20 वर्ष त हो नि हाम्रो फरक त, 20 वर्ष त हो, केही फरक
त्यही त नि, म त्यही त नि, तपाईँ 1.20को, म 2.20को, अब अलिकति जोडी त त्यही त नि, अब सँगै हिँड्दा फेरि अङ्कल र छोरी भन्ने हुन् कि
जोडी मिल्छ नि त्यति भएपछि त। हे भन्दैन, त्यस्तो राम्रो जोडी छ, तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ।
फेरि उहाँ गएपछि फेरि अरूहरू मलाई छोडिदिनुहुन्छ कि फेरि?
छोड्दिनँ छोड्दिनँ, म त छोड्दिनँ।
अघिल्लोचोटि केटीले नि त्यस्तै गरी कि छोड्नुहुन्न? ल त्यही त, संस्कार नै देख्छु के अरे म त्यस्तो, त्यो पैसाको लागि मात्रै त मसँग बिहा गर्नु भएन।
होइन, त्यस्तो पैसा चाहिँदैन, जाऊ त्यस्तो मलाई पैसाको त्यस्तो मतलब छैन मलाई।
छैन? हस् ल, त्यो पक्का सम्झेँ मैले बिहे।
पक्का।
पक्का है?
हजुर।
ल त्यसो भए त्यो चिया चाहिँ अलि, चिया कस्तो लाग्यो तपाईँलाई?
मिठो छ, मैले बनाएको नि, तपाईँलाई कस्तो लाग्यो बरु?
चिया अलिक पातल त पातल रहेछ कि।
अस्ट्रेलियामा कस्तो हुन्छ र चिया?
चिया अब अस्ट्रेलियाको र यहाँको चिया त उस्तै उस्तै, अलिक अलिक धेरै पानी हाल्नुपर्छ क्या के। त्यस्तै हो, अब पछि अलिक बाक्लो चिया खाउँला होइन।
म अस्ट्रेलिया गएपछि गराइहाल्छु नि मैले।
तपाईँ राम्रो लाग्यो तर मलाई यस्तो एकदम राम्रो।
मलाई नि तपाईँ कस्तो मन पर्यो, पिआरवाला हो नि त अस्ट्रेलियाको। ल म गएँ है।
हस् ल, हस् ल, पक्का भयो है त।
ल हस् ल।
म यसो त्यो बाजा भन्दै गरौँ है, गहना नि भन्छ है तपाईँको लागि।
हस्।
यस्तै हो साथीहरू, पैसा कमाएपछि अब 40-45 वर्षको उमेरमा नि बिहे हुँदो रहेछ, राम्रै केटी पाइँदो रहेछ 20 वर्षका।